नमस्कार, आज पनि हामी आइसकेका छौँ बीएससी फर्स्ट इयरको युनिट 1 ट्यान्जेन्ट एन्ड नर्मल्सको बाँकी रहेको केही प्रब्लम्सहरू लिएर, जुन टियुमा सोधिरहेको छ। सो ढिला नगरिकन सुरु गरौँ। पहिलो क्वेसन रहेको छ, prove that the sum of the intercepts on the coordinate axis of tangent to the curve root x plus root y equals to root a is constant. So यहाँ अब पहिलो कुरो त हामीले यहाँ के पत्ता लगाउनु पर्ने देखिन्छ, यो कर्भको ट्यान्जेन्ट पत्ता लगाउनु पर्ने देखिन्छ हैन। र त्यो ट्यान्जेन्ट पत्ता लगाइसकेपछि दोस्रो पत्ता लगाउनु पर्ने हुन्छ यहाँ त्यो ट्यान्जेन्टको कोअर्डिनेट एक्सिसमा इन्टरसेप्ट, एक्स इन्टरसेप्ट कति हुन्छ र why intercept कति हुन्छ र त्यो दुईटाको सम गर्ने र त्यो सम चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। Okay, so solution, the given curve is root under x plus root under y equals to root under a. यसलाई हामी इक्वेसन 1 बनाउँ हैन। अब मानौँ लेट के त h comma k be any point on curve 1। यो कर्भ 1 मा कुनै एउटा पोइन्ट चाहिँ के पर्छ, h comma k पर्छ भनेदेखि चाहिँ यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ हैन। त्यसको मिनिङ के हुन्छ, then root under h, x को ठाउँमा h र y को ठाउँमा के राख्ने हो भने यो रुट अन्डर a हुन्छ। यो इक्वेसन सेटिस्फाई गर्छ भन्ने त तपाईहरुलाई थाहा नै छ। अब हामीले ट्यान्जेन्ट निकाल्नको लागि हामीसँग एउटा पोइन्ट त अलरेडी भयो हैन, एनी पोइन्ट भनेपछि अब यो पोइन्टमा ट्यान्जेन्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ त, हामीसँग स्लोप हुनुपर्छ। पोइन्ट र स्लोप भयो भने ट्यान्जेन्ट निक्लिन्छ। अब स्लोप निकाल्नको लागि त dy by dx भनेको स्लोप हो। सो त्यही भएर यो इक्वेसनलाई हामी डिफ्रेन्सिएट गर्छौँ with respect to x. So differentiating with respect to x हैन, in equation 1 we get, त्यो डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त, d root under x upon dx plus d root under y upon dy equals to d root under a upon dx। यो y होइन x हो है, विथ रेस्पेक्ट टु x गरेका छौँ। सो अब यो भनेको के हुन्छ त, यो भनेको यसलाई हामी लेख्न सक्छौँ d 1 by 2 x हैन। यो रुट x भनेको x को पावर 1 बाई 2 हो। सो यसलाई पनि हामी त्यसरी नै गर्न सक्छौँ, y को पावर 1 बाई 2 dx। अब यहाँ चाहिँ डिफ्रेन्सिएटिङ कुनै एउटा constant number with respect to x, कन्स्ट्यान्टको differentiate गर्दाखेरि 0 हुन्छ। अब यसमा पावर रुल लगाउँ। सो यो भनेको के हुन्छ, 1 बाई 2 x को पावर 1 बाई 2 माइनस 1 हुन्छ हैन। 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 हो। यो हाम्रो फर्मुला के हुन्छ त, मैले यहाँ लेखिदिएँ, x को पावर n को डिफ्रेन्सिएसन गर्ने हो भने n x को पावर n minus 1 हुन्छ। सो त्यो n भनेको 1 बाई 2 अगाडि आयो अनि x अनि n minus 1, n भनेको 1 बाई 2 माइनस 1, 1 बाई 2 बाट 1 घटाउँदा माइनस 1 बाई 2 हुन्छ। प्लस यसको पनि त्यस्तै भयो, 1 बाई 2 हैन, y को पावर माइनस 1 बाई 2, तर यो रेस्पेक्ट टु x मा डिफ्रेन्सिएट गरेको भएर dy by dx पनि यहाँ बाँकी रहन्छ, that is equals to 0। Or अब यसलाई उता लिएर गयौँ भने 1 बाई 2 y को power minus 1 by 2 dy by dx equals to minus 1 by 2 x को पावर माइनस 1 बाई 2 भयो। 1 बाई 2 1 बाई 2 क्यान्सल, यो पनि उता जाँदाखेरि सो यहाँ के भयो, dy by dx equals to x को power minus 1 by 2 upon y को पावर माइनस 1 बाई 2 भयो। Or dy by dx equals to यसलाई हामी लेख्न सक्छौँ y को पावर 1 बाई 2 अपन x को पावर 1 बाई 2, किनकि यो माइनस टर्म माथि गयो, यो माइनस टर्म तल गयो हो। सो देयरफोर यो भने स्लोप भयो यम, अनि यो भनेको के भयो, root under y upon root under x भयो। तर स्लोप हामीलाई यहाँ dy by dx नै लेखौँ, हामीलाई स्लोप कुन ठाउँमा चाहिने छ, यो पोइन्ट h कमा के मा चाहिने छ। त्यही भएर एट h कमा के हैन m equals to dy by dx equals to कति हुने भयो, h कमा के, यो y को ठाउँमा के x को ठाउँमा h राख्नु पर्यो। सो k upon h हुने भयो।
हैन? यो चाहिँ हाम्रो स्लोप भयो। ओके, अब स्लोप भएपछि हामीसँग स्लोप पनि छ, पोइन्ट पनि छ भने त इक्वेसन अफ टेन्जेन्ट निकाल्न सक्छौँ। So equation of tangent is के हुने भयो? Y minus y1, y1 भनेको के इक्वल टु m भनेको root under k upon root under h भयो, x minus x1, x1 भनेको h भयो हो। और अब यो हामी मल्टिप्लाई गर्ने हो भने रुट अन्डर एच वाई हैन, यसले मल्टिप्लाई गर्दा minus k root under h is equals to k root under k x minus यो हुन्छ एच रुट अन्डर के हो। सो और अब हामी यसलाई के गर्न सक्छौँ, साइड यहाँनिर यो माइनस यहाँ मैले बिर्सेँ, यहाँनिरको यो जुन माइनस छ यहाँ मैले बिर्सेको देखिन्छ, यो माइनस लेखौँ हैन। त्यो हुँदाखेरि चाहिँ यहाँनिर पनि माइनस टर्म आउँछ, यो माइनस टर्म आएपछि यो माइनस हुन्छ, यो प्लस हुन्छ है। So minus root under kx यता आयो भनेपछि रुट अन्डर केएक्स भयो अनि प्लस रुट अन्डर एचवाई छँदैछ, यसलाई उता लिएर जान्छौँ भनेपछि एच रुट अन्डर के र यो उता जाँदा के root under h. Or so अब हामी यहाँ के गर्छौँ त, यहाँ देखिन्छ रुट के रुट एच हैन, यस्तो देखिन्छ। यो हामीले यहाँबाट के निकाल्नु छ त, एक्स इन्टरसेप्ट र why intercept निकाल्नु छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रुट एच र रुट केले बोथ साइड्समा डिभाइड गर्छौँ हैन। Dividing both sides by root h root के ले डिभाइड गऱ्यौँ भने के हुन्छ त, सो यहाँबाट हाम्रो root kx upon root h root k plus यो हुन्छ root h y upon root h root k equal to यो हुन्छ h root k upon root under h root under k plus k root h upon root under h root under k हुन्छ। और root k root k cancel भयो, एक्स अपन रुट एच भयो plus root h root h cancel, y upon root k भयो इक्वल टु यसमा root k root k cancel अनि एचबाट रुट एच क्यान्सल हुँदाखेरि माथि रुट एच बाँकी रहन्छ अनि यो root h root h cancel, केबाट रुट के क्यान्सल हुँदाखेरि माथि रुट के बाँकी रहन्छ। अब हामीलाई थाहा छ रुट एच प्लस रुट के को भ्याल्यु यहाँ हामीले माथि निकालेका छौँ सुरुमा इक्वेसन टूमा, root h plus root k भनेको रुट ए हो हैन त। सो त्यो भ्याल्यु अब यहाँ हामी सब्स्टिट्युट गर्छौँ, त्यो भनेपछि यो के भयो, रुट ए भयो। So x upon root h plus y upon root k equal to root a भयो। ओके, अब यसलाई पनि हामी यसलाई डिभाइड गर्छौँ, यसलाई यता ल्याएर योसँग मल्टिप्लाई गर्छौँ, किनकि हामीलाई थाहा छ इन्टरसेप्ट चाहिनको लागि इन्टरसेप्ट फर्म चाहिँ कस्तो हुन्छ, x upon a plus y upon b equals to 1 फर्ममा चाहिँ हाम्रो इन्टरसेप्ट आउँछ, जुनमा यो ए भनेको एक्स इन्टरसेप्ट हो, बी भनेको why intercept हो। सो त्यही भएर यो रुट एलाई पनि यता ल्याउने हो भने यहाँ 1 बन्छ र यहाँ तलको आउने जुन रिजल्ट आउँछ त्यो भनेको चाहिँ एक्स इन्टरसेप्ट र why intercept हुन्छ। ओके, त्यसो हो भने सो यो यता आउँदाखेरि के हुन्छ त, x upon root under h र ए सँगै भयो, रुट कमन लिएँ मैले हैन, plus y upon root under KA भयो इक्वल टु 1 हैन। सो के त sum of intercept CEPT intercept equals to के भयो, root under HA plus root under KA भयो। यसबाट रुट अन्डर ए कमन लियौँ भने बाँकी रहन्छ root under h plus root under k बाँकी रहन्छ। अनि फेरि root under h plus root under k भनेको त हामीले अगाडि नै भनिसकेका छौँ, यो भनेको रुट अन्डर ए हुन्छ। So root under a into root under a a भयो र ए भनेको एउटा कन्सट्यान्ट नम्बर हो हैन। क्वेसनले यही सम अफ इन्टरसेप्ट चाहिँ कन्सट्यान्ट हुन्छ भनेर प्रुभ गर भनेको छ। So this is our proof हैन। अब अर्को एउटा क्वेसन हेरौँ। क्वेसनले के भनेको छ त, यो so that the portion of the tangent at any point on the curve यो intercepted between the axis is of constant length.
भनेको अब यो कर्भ चाहिँ वास्तवमा कस्तो हुन्छ त भन्दाखेरि यो एक्सिस भयो, यस्तो खालको कर्भ हुन्छ हैन। अब मानौ यो कर्भको कुनै एउटा पोइन्ट, यो पोइन्ट चाहिँ के हो, एच कमा के हो भने यो पोइन्टमा मैले टेन्जेन्ट बनाएँ भने यस्तो खालको टेन्जेन्ट हुन्छ। अनि यो टेन्जेन्टले चाहिँ के त के गरेको छ, पोर्सन अफ टेन्जेन्ट हैन इन्टरसेप्टेड बिट्विन the axis भनेको यो टेन्जेन्ट भयो जुन चाहिँ यो एक्सिस यहाँ एक्स एक्सिसमा र वाइ एक्सिसमा जुन इन्टरसेप्ट बनाएको छ, एक्स इन्टरसेप्ट र why intercept, यति बिचको यो टेन्जेन्टको लेन्थ चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेर प्रुभ गर्नु छ। ओके, सो त्यो गर्नको लागि अब माथिकै जस्तो सोलुसन हो, माथिकै जसरी हामी गर्छौँ। सो हामी सोलुसनतर्फ लागौँ। सो let के त h comma k be any point on curve x को power 2 by 3 plus y को power 2 by 3 equals to a को power 2 by 3 भनेर भने। यो एनी पोइन्ट हो भनेदेखि अब यो h र k को यो x र y को ठाउँमा राख्दाखेरि सेटिस्फाई गर्नुपर्छ हैन। Then त्यसो हो भने के भयो त, h को पावर 2 by 3 plus y को पावर 2 के अरे k को पावर 2 by 3 भनेको a को पावर 2 by 3 भयो। यो इक्वेसन 2 भयो। यो हामीले काम लाग्छ हैन पछि। अब हामीलाई एउटा पोइन्ट त भइसक्यो, अब स्लोप निकाल्नुपर्छ अघि नै जस्तो तरिका हो। सो स्लोप निकाल्नको लागि हामी के गर्नुपर्छ, इक्वेसन 1 लाई डिफ्रेन्सिएट गर्नुपर्छ हैन। So differentiating equation 1 with respect to x we get, यसको के हुन्छ त, dx को power 2 by 3 with respect to dx plus dy को power 2 by 3 with respect to dx equals to dA को power 2 by 3 with respect to dx भयो। सो अर अब यसको डिफ्रेन्सिएसन फेरि पावर रुल हो। सो 2 by 3 x को पावर 2 by 3 minus 1 हुन्छ, त्यो भनेको माइनस 1 by 3 हुन्छ। ओके, प्लस यसको पनि फेरि के भयो, 2 by 3 अनि y को power minus 1 by 3 dy by dx हुन्छ यो चाहिँ हैन। अनि यो कन्स्ट्यान्टको derivative with respect to x भनेको चाहिँ 0 हुन्छ हैन। सो अर अब यसमा हुन्छ हाम्रो यसलाई उता लिएर जाँदा 2 by 3 y को power minus 1 by 3 dy upon dx equals to minus 2 by 3 x को पावर माइनस 1 by 3 भयो। So 2 by 3 2 by 3 cancel, यो उता जाने भयो, dy upon dx equals to minus x को power minus 1 by 3 upon y को पावर माइनस 1 by 3। अब यो एक्सचेन्ज गर्न मिल्यो, यो माइनस पावर भएको भएर यो तलको माथि जान्छ, माथिको तल जान्छ हैन। Or dy upon dx equals to minus y को पावर 1 by 3 by x को पावर 1 by 3 भयो। अब यो स्लोप भयो भनेपछि हामीले स्लोप त कुन पोइन्टमा निकाल्नुपर्छ, एट h कमा k भन्ने पोइन्टमा निकाल्नुपर्छ। त्यही भएर m equals to dy upon dx equals to के हुने भयो, माइनस यहाँ y को ठाउँमा k र x को ठाउँमा h हुने भयो, भनेपछि k को पावर 1 by 3 र h को पावर 1 by 3 भयो हो। सो इक्वेसन अफ टेन्जेन्ट के हुने भयो, एट h कमा k चाहिँ के हुने भयो, y minus point k equals to m भनेको स्लोप माइनस k को पावर 1 by 3 upon h को पावर 1 by 3 x minus h भयो। अब यो h को पावर 1 by 3 ले यहाँ मल्टिप्लाई गरौँ भनेपछि के हुन्छ त, h को पावर 1 by 3 y minus यो र यो मल्टिप्लाई गर्दा h को power 1 by 3 into k equal to यो मल्टिप्लाई गर्दा माइनस k को power 1 by 3 x minus into minus plus k को पावर 1 by 3 h भयो हो। सो अब यो x को टर्म र y को टर्म सँगै राखौँ, यो कन्स्ट्यान्टको टर्म उता राखौँ, भनेपछि यो यता आउँदा के हुन्छ, k को power 1 by 3 x plus h को पावर 1 by 3 y इक्वल टु यो के भयो? के को पावर 1 बाई 3 एच, यो उता जाँदा प्लस एचको पावर 1 बाई 3 के। अब हामीले के गर्छौँ? डिभाइडिङ बोथ साइड्स बाई एचको पावर 1 बाई 3 इन्टु के को पावर 1 बाई 3ले डिभाइड गर्छौँ, होइन? सो त्यो डिभाइड गर्दाखेरि के हुन्छ त? डिभाइडिङ बोथ साइड्स बाई एचको पावर 1 बाई 3 के को पावर 1 बाई 3 ले डिभाइड गर्ने हो भने के को पावर 1 बाई 3 एक्स अपन एचको पावर 1 बाई 3 के को पावर 1 बाई 3 प्लस एचको पावर 1 बाई 3 why by एचको पावर 1 बाई 3 के को पावर 1 बाई 3 इक्वल टु के को पावर 1 बाई 3 एच अपन एचको पावर 1 बाई 3 के को पावर 1 बाई 3 प्लस एचको पावर 1 बाई 3 के बाई एचको पावर 1 बाई 3 के को पावर 1 बाई 3 हुन्छ। और अब यो 1 बाई 3को के को पावर र यो के को पावर 1 बाई 3 क्यान्सल भयो, त्यो यो र यो क्यान्सल भएर एक्सको पावर एक्स बाई एचको पावर 1 बाई 3 भयो, प्लस यो एचको पावर 1 बाई 3 1 बाई 3 क्यान्सल भएर why upon के को पावर 1 बाई 3 बाँकी रह्यो, इक्वल टु यहाँ के को पावर 1 बाई 3 के को पावर 1 बाई 3 क्यान्सल भयो र एचको पावर 1 र एचको पावर 1 बाई 3 क्यान्सल हुँदाखेरि एचको पावर 2 बाई 3 बाँकी रहन्छ, होइन? एक तिहाई क्यान्सल भयो, पुरै भागबाट एक तिहाई क्यान्सल भयो भने चाहिँ दुई तिहाई बाँकी, प्लस के को पावर पनि यहाँ एचको पावर 1 बाई 3 एचको पावर 1 बाई 3 क्यान्सल, पुरै भागबाट एक तिहाई क्यान्सल भयो भने दुई तिहाई बाँकी। अब के एचको पावर 2 बाई 3 र के को पावर 2 बाई 3को भ्याल्यु त हामीले यहाँ समको भ्याल्यु निकालेका छौँ। एचको पावर 2 बाई 3 प्लस के को पावर 2 बाई 3 भनेको ए को पावर 2 बाई 3 हो। सो यसको ठाउँमा हामीले ए को पावर 2 बाई 3 लेख्न मिल्यो। So h upon 1 by 3 plus y upon के को पावर 1 बाई 3 इक्वल टु ए को पावर 2 बाई 3 लेख्न मिल्यो। अब यसलाई पनि यता ल्याउने हो भने के हुन्छ? एक्स इन अपन ए को पावर 2 बाई 3 एचको पावर 1 बाई 3 प्लस why upon ए को पावर 2 बाई 3 के को पावर 1 बाई 3 इक्वल टु 1 बाँकी रह्यो, होइन? सो यो भनेको त अब एक्स इन्टरसेप्ट भयो, यो भनेको why intercept भयो, होइन? सो here के त एक्स इन्टरसेप्ट इक्वल टु ए को पावर 2 बाई 3 एचको पावर 1 बाई 3 अनि why intercept equals to ए को पावर 2 बाई 3 के को पावर 1 बाई 3। अब जुन हाम्रो लेन्थ अफ हामीले यहाँ क्वेसनले चाहिँ के भनेको छ, यो portion of tangent between the axis is of constant length भन्नुको यो पोइन्ट र यो पोइन्ट हाम्रो आयो, होइन? यो र यो आयो, अनि यो त्यो भने एक्स इन्टरसेप्ट भनेको यति, why intercept भनेको यति भयो। सो अब यो लेन्थ भनेको त केबाट आउँछ त? यो एक्स इन्टरसेप्टको स्क्वायर प्लस why इन्टरसेप्टको स्क्वायरबाट आउँछ पाइथागोरस रिलेसन। यो भनेको एच भयो, यो भनेको पी भयो, यो भनेको बी भयो भने h square equal to p square plus b square हो। अनि पी भने त यो एक्स इन्टरसेप्ट हो, बी भनेको why intercept हो, अनि एच भनेको यो के हो त? Portion of tangent between the axis हो, होइन? त्यो चाहिँ कन्सट्यान्ट लेन्थको हुन्छ भनेर निकाल्नु छ। सो हामी यहाँ के गर्छौँ त, होइन, portion of tangent between axis, होइन, बिट्विन एक्सिस इक्वल्स टु चाहिँ के हुन्छ? रुट अन्डर एक्स इन्टरसेप्टको स्क्वायर, त्यो भनेको ए को पावर 2 बाई 3 एचको पावर 1 बाई 3को स्क्वायर प्लस ए को पावर 2 बाई 3 के को पावर 1 बाई 3को स्क्वायर हुन्छ। सो यो भनेको यहाँबाट ए को पावर 2 बाई 3 स्क्वायर, ए को पावर 2 बाई 3 स्क्वायर कमन लिन मिल्ने देखिन्छ। ए को पावर 2 बाई 3को स्क्वायर कमन लियौँ र बाँकी रह्यो यहाँ के बाँकी रह्यो? एचको पावर 1 बाई 3 इन्टु 2 भनेको 2 बाई 3 प्लस के को पावर 1 बाई 3 इन्टु 2 भनेको के को पावर 2 बाई 3 बाँकी रह्यो रुटभित्र हो। सो रुट अन्डर अब यो स्क्वायरलाई बाहिर ल्याउँदाखेरि के हुन्छ त? यो स्क्वायर र रुट क्यान्सल भएर ए को पावर 2 बाई 3 हुन्छ र भित्र बाँकी रहन्छ एचको पावर 2 बाई 3 प्लस के को पावर 2 बाई 3।
अब एचको पावर 2 बाई 3, यहाँनिर हामीले सुरुमा देखेको छौँ, एचको पावर 2 बाई 3 र के को पावर 2 बाई 3 भनेको ए को पावर 2 बाई 3 हो। सो ए को पावर 2 बाई 3 भित्र पनि के भयो? ए को पावर 2 बाई 3 भयो। अब यो स्क्वायर र रुट क्यान्सल भएर के बाँकी रहन्छ? ए को पावर 1 बाई 3 बाँकी रहन्छ स्क्वायर र रुट क्यान्सल भएपछि। अब ए को पावर 1 बाई 2 बाई 3 र ए को पावर 1 बाई 3 भनेको ए को power 2 by 3 plus 1 by 3 भनेको 3 एलसिएम भयो, 2 प्लस 1, 2 प्लस 1 भनेको 3 भयो, 3 बाई 3 भयो, 3 बाई 3 भनेको 1 हो। सो यहाँ 1 भयो, त्यो भन्नुको अर्थ लेखिरहनु परेन। यो भनेकै के भयो त? कन्सट्यान्ट भयो। ओके, सो यो भयो हाम्रो सेकेन्ड क्वेसन। अब एउटा लास्ट थर्ड क्वेसन हामीसँग बाँकी छ, हैन? त्यसपछि हामीले यो च्याप्टरलाई बिट मार्छौँ। ओके, सो त्यो थर्ड क्वेसन रहेको छ हाम्रो, find the angle between the curves r equals to a sine 2 theta and r equals to a cos 2 theta. Okay, यसको सोल्युसन हामी गरौँ। So the given curves are r equals to a sin 2 theta एउटा कर्भ भयो र r equals to a cos 2 theta अर्को कर्भ भयो। ओके, सो अब यो एङ्गल बिट्विन कर्भ्स निकाल्नको लागि हामीले गर्नुपर्छ के त भन्दाखेरि फर्स्टमा यो कुन पोइन्टमा इन्टरसेक्ट भएको छ त्यो पोइन्ट निकाल्नुपर्छ। त्यसको लागि आर र आर सेम भएपछि यो दुईटा इक्वेसनलाई इक्वेट गरौँ, हैन? From 1 and 2, a sin 2 theta equal to a cos 2 theta गरौँ। यो के गर्नको लागि गर्दैछौँ? इन्टरसेक्टिङ पोइन्ट निकाल्नको लागि। सो ए र ए क्यान्सल भयो भनेपछि साइन 2 थिटा अपन यो कस 2 थिटा भनेको 1 हुने भयो। यो भनेको tan 2 theta equals to 1 भयो, और tan 2 theta भनेको 1 भनेको त के भयो? Tan 45 degree भयो, हैन? और 2 theta equal to 45 degree भयो। देयरफोर थिटा भनेको चाहिँ के भयो? 45 डिग्री बाई 2 भयो, हैन? सो यो चाहिँ हाम्रो थिटाको भ्यालु भयो। अब यो थिटाको भ्यालु लगेर कुनै यो अथवा यसमा हाल्ने हो भने आरको भ्यालु आउँछ। आर र थिटाको भ्यालु भनेकै के हो त? हाम्रो पोइन्ट हो। सो एन्ड त्यसो हो भनेदेखि के हुन्छ त? R equal to a sine 2 theta भनेको 2 into 45 by 2 हो। 2 2 क्यान्सल भयो, a sine 45, sine 45 भनेको 1 बाई रुट 2 भयो। सो ए बाई रुट 2 चाहिँ हाम्रो आरको भ्यालु भयो, हैन? So therefore the point of के त? पोइन्ट अफ इन्टरसेक्सन is के भयो? A upon root 2 comma 45 upon 45 degree upon 2 भयो, हैन? यो चाहिँ हाम्रो पोइन्ट अफ इन्टरसेक्सन भयो। अब पोइन्ट अफ इन्टरसेक्सन भएपछि अब हामीले यो पोइन्ट अफ इन्टरसेक्सनमा के निकाल्छौँ त? एङ्गल बिट्विन यो रेडियस भेक्टर एन्ड टेन्जेन्ट, हैन? त्यो निकाल्छौँ। सो त्यसको लागि फर के त? R equals to a sine 2 theta जुन छ, ए साइन 2 थिटामा अब हामीले डिफ्रेन्सिएटिङ गर्छौँ विथ रेस्पेक्ट टु थिटा, हैन? Differentiating with respect to theta on both sides गर्दाखेरि डिआर अपन डी थिटा भनेको के हुने भयो? ए साइन 2 थिटाको डिफ्रेन्सिएसन 2 कस 2 थिटा हुन्छ, हो। सो और यो भनेको कति भयो त भन्दाखेरि, सो अर यसलाई हामी डी थिटा अपन डिआर गर्न सक्छौँ। त्यो भयो भने के हुन्छ त? 2 ए, यो सबै डिनोमिनेटरमा जान्छ, 1 upon 2 a cos 2 theta हुन्छ, हैन? सो हामीलाई अब यो आरले मल्टिप्लाई गर्ने हो भने डी थिटा अपन डिआर भनेको आरको भ्याल्यु यतापट्टि के छ? A into sine 2 theta, a into sine 2 theta upon 2 a cos 2 theta भयो। अब यो भनेको त के हो? टेन फाइ हो। सो फर्स्ट भएको, यो फर्स्ट कर्भको लागि भएको भएर टेन फाइ 1 लेखेँ मैले। सो यो ए र ए क्यान्सल, अनि sine 2 theta upon cos 2 theta भनेको टेन 2 थिटा भयो। So it is 1 by 2 tan 2 theta भयो, हैन? यो टेन फाइ 1 को भ्याल्यु भयो। अब यो कुन पोइन्टमा हामीले निकाल्दैछौँ एङ्गल भन्दाखेरि चाहिँ एट 45 डिग्री बाई 2 मा निकाल्दैछौँ। So at के त theta equals to 45 degree by 2, tan phi 1 भनेको के हुन्छ त 1 by 2 tan 2 into 45 by 2 हुन्छ। 2 2 cancel, tan 45 भनेको 1 हैन, or tan phi 1 equals to 1 by 2 into tan 45 भयो। Therefore tan phi 1 भनेको कति भयो? 1 बाई 2 भयो, किनकि tan 45 भनेको 1 हुन्छ। यसै गरी हामीले सेकेन्ड कर्भको लागि निकाल्छौँ। Okay, so for curve r equals to a cos 2 थीटाको लागि हैन, differentiating with respect to theta on both sides गर्ने हो भने dr upon d theta भनेको के भयो? त्यो भनेको a into cos 2 थीटाको derivative minus 2 sin 2 theta हुने भयो हैन। 2 थीटाको डेरिभेटिभ 2 र cos 2 थीटाको डेरिभेटिभ sin 2 theta. So यो भनेको यसलाई उल्टो बनाउँदाखेरि के भयो? d theta upon dr भनेको 1 बाई माइनस अगाडि राखौँ 2a sin 2 theta भयो। R ले मल्टिप्लाई गर्ने हो भने r d theta upon dr भनेको माइनस r को भ्यालु यतापट्टि राइट साइडमा युज गर्नु पर्यो a cos 2 theta हैन। लेफ्ट साइडमा चाहिँ r राख्यौँ, राइट साइडमा चाहिँ के राख्छौँ? A cos 2 theta राख्छौँ। A cos 2 theta equal upon 2a sin 2 theta भयो। और यो भनेको tan phi भयो इक्वल टु a र a cancel, cos 2 theta upon sin 2 theta भनेको cot 2 theta, so minus 1 by 2 cot 2 theta भयो। यो पनि कुन पोइन्टमा? At theta equal to 45 degree by 2 मा tan phi 2 हुने भयो हैन। That is equals to second कर्भको लागि निकाल्दैछौँ त्यही भएर। So minus 1 by 2 cot 2 into 45 degree by 2, त्यो भनेको minus 1 by 2 cot 45 degree भयो। कट 45 भनेको नि 1 हो, so it is minus 1 by 2। Tan phi 1 को भ्याल्यु पनि आयो, tan phi 2 को भ्याल्यु पनि आयो हैन। सो के त angle of intersection of the curves चाहिँ केले दिन्छ फर्मुला? टेन ल मानौ साई हो भने tan psi equals to tan phi 1 minus tan phi 2 upon 1 plus tan phi 1 tan phi 2 ले दिन्छ। Okay, so tan phi 1 भनेको 1 बाई 2 आएको थियो, माइनस tan phi 2 भनेको भर्खर आएको minus 1 by 2 upon 1 plus 1 by 2 into minus 1 by 2 भयो। यो भनेको 1 by 2 plus 1 by 2 भयो माथि, अपन 1 माइनस यो plus into minus minus 1 into 1 1, 2 into 2 4, 1 by 2 plus 1 by 2 आधी प्लस आधी भनेको 1 हुन्छ। एकबाट एक चौथाइ घटायो भने 3 चौथाइ बाँकी रहन्छ। यो भनेको के भयो त 4 अपन 3 भयो हैन। सो देयरफोर हाम्रो यहाँ tan phi भनेको यहाँ एङ्गल जुन छ phi equals to चाहिँ के अरे साई इक्वल्स टु चाहिँ tan inverse 4 by 3 is the required angle between हैन, is the required angle between two curves. Hope तपाईहरुले बुझ्नुभयो होला। यो सँगसँगै हाम्रो युनिट 1 सकिसकेको छ टेन्जेन्ट एन्ड नर्मलको। हामी अर्को पटक फेरि यस्तै भिडियो लिएर आउने छौँ। तबसम्मलाई हामीलाई साथ दिनुहोला, लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।